जय श्री कृष्ण। वरहापीडं नटरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। जय श्री कृष्ण। अब म हजुरहरूलाई धार्मिक कार्यमा कुनले के निष्फल हुन्छ यस विषयमा हाम्रो ज्योतिषशास्त्र अनुसार बताउन गइराखेकी छु। नाक्षतैरर्चयेद् विष्णुं न तुलस्या गजाननं न दुर्वया यजेद्देवी बिल्वपत्रैश्च भास्करम् उन्मत्तमर्कपुष्पं च विष्णुर्वर्ज्य सदा बुधैः भनिएको छ। चामलका अक्षताले भगवान विष्णुलाई, ध्यान दिएर सुन्नुहोला, चामलका अक्षताले भगवान विष्णुलाई, तुलसीले भगवान गणेशलाई, दुबोले देवीलाई र बेलपत्रले भगवान सूर्यलाई चढाएर पूजा गर्नु हुँदैन। पहिलो हजुरहरूले ध्यान दिएर सुन्नुहोला। अक्षताले, चामलको अक्षताले भगवान विष्णुलाई, तुलसी अक्षता भगवान विष्णुलाई चढ्दैन। त्यस्तै गरी तुलसी भगवान गणेशका लागि चढ्दैन, वर्जित छ। दुबो देवीका लागि वर्जित छ भने बेलपत्र भगवान सूर्यनारायण भगवानको पूजामा वर्जित छ भनिएको छ। धतुरो र आँकको फुल भगवान विष्णुलाई सदा वर्जित छ। सबैले ध्यान दिएर सुन्नुहोला। धतुरो र आँकको फुल भगवान विष्णुको पूजामा सदा वर्जित छ। भगवान विष्णुको पूजामा धतुरो र आँक चढ्दैन। नोन्मत्तेन दिवाकरम भनिएको छ। त्यो भन्ने वाक्यले धतुरो र धतुराको फुल भगवान सूर्यलाई पनि चढ्दैन भनेर बताएको छ। त्यस्तै गरी बिना तिलको तर्पण र पितृकार्य निष्फल हुन्छ भनिएको छ। बिना तिलको तर्पण र पितृकार्य निष्फल हुन्छ। तिल बिनाको तर्पण र पितृकार्य चाहिँ निष्फल हुन्छ। महत्त्वपूर्ण भनेको पितृकार्यमा र तर्पणमा तिल अत्यन्त महत्त्वपूर्ण छ। बिना तुलसी, तुलसी बिना तुलसी र पुरुषसूक्त भोजन र दक्षिणा बिना ब्राह्मण भोजन पनि निष्फल मानिएको छ। बिना दुबो र गुडको गणेश पूजा निष्फल हुन्छ भनिएको छ। भगवान गणेशको मुख्य प्रिय वस्तु भनेको दुबो र गुड हो। रक्तपुष्प बिना र अर्घ बिना भगवान सूर्यको पूजा निष्फल हुन्छ भनिएको छ। रक्तपुष्प र अर्घ भगवान सूर्यको प्रिय हो। बिना रातो फुल र रातो चन्दन बिना, रातो फुल र रातो चन्दन बिना दुर्गा पूजा निष्फल हुन्छ र बिना कुश र तिलकको बिना ब्राह्मणको सन्ध्या निष्फल हुन्छ भनिएको छ। बिना कुश र तिलक बिना ब्राह्मणको सन्ध्या पनि निष्फल हुन्छ भनेर यहाँ बताएको छ। पितृकार्यको लागि तिल मुख्य हुन्छ। विष्णु पूजाको लागि तुलसी र पुरुषोक्त मन्त्र मुख्य हुन्छ। भगवान शिव पूजाको लागि बेलपत्र र जलधारा मुख्य हुन्छ। त्यस्तै गरी ब्राह्मण भोजनको लागि मिष्टान्न र दक्षिणा मुख्य हुन्छ। भगवान गणपतिको पूजाको लागि दुबो र गुडको महत्त्व हुन्छ। सूर्य पूजाको लागि रक्तपुष्प र अर्घको महत्त्व छ। त्यस्तै गरी दुर्गा पूजाको लागि रातो पुष्प र रातो चन्दन अत्यन्त महत्त्व हुन्छ र त्यस्तै गरी ब्राह्मणको सन्ध्याको लागि तिलक र कुशको अत्यन्त महत्त्व बताएको छ हाम्रा शास्त्रहरूमा। त्यसै हुनाले धार्मिक कार्य गर्दाखेरि कुन कुनले के के निष्फल हुन्छ भन्ने विषयमा हजुरहरूलाई संक्षिप्त छोटो जानकारी दिएँ भन्दै यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे।